नमस्कार, तपाईँ यति बेला जनबोली अनलाइन टेलिभिजन हेरिरहनु भएको छ। नेपाली सेनाले सर्वोच्च अदालतबाट विघटित प्रतिनिधि सभा पुनर्स्थापनाको निर्णयसँगै उत्पन्न हुन सक्ने सुरक्षा चुनौती र परिस्थितिको सूक्ष्म अध्ययन र आकलन गरिरहेको जनाएको छ। यदि तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन थिचेर अलमा क्लिक गर्नुहोला। आफ्नो संवैधानिक दायित्व र भूमिकाबारे पूर्ण रूपमा जानकार रहेको जनाउँदै सेनाले प्राप्त जिम्मेवारी र भूमिका निर्वाह गर्न सङ्गठन प्रतिबद्ध रहेको स्पष्ट गरेको छ। नेपाली सेनाका प्रवक्ता सन्तोष बल्लभ पौडेलले भने, सेनाले कुनै पनि देशमा विकसित परिस्थितिबाट उत्पन्न हुन सक्ने सुरक्षा परिस्थिति र अवस्थाबारे सूक्ष्म आकलन गर्ने हाम्रो नियमित प्रक्रियाभित्रै पर्छ, त्यो भइरहेको छ। विकसित अवस्थाबाट कुनै सुरक्षा परिस्थिति उत्पन्न हुन सक्दछ कि भनी आकलन गर्ने, अनुगमन गर्ने, अन्य निकायसँग सूचना आदान प्रदान गर्ने विगतदेखि नै भइरहेको जनाउँदै उनले भने, त्यो अहिले पनि गरिरहेका छौँ। सङ्क्रमणको अवस्थामा सुरक्षाको अवस्थाका लागि विचार गरेर अरूलाई पनि थप सजग गराउने र फौज सजग रहने हुन्छ नै। नेपाली सेनाको मुख्य सरोकारको विषय भनेको उत्पन्न हुन सक्ने सुरक्षा परिस्थिति नै भएको बताउँदै प्रवक्ता पौडेलले भने, यस विषयमा अन्य सुरक्षा निकायसँग समन्वय र सम्पर्कमा रहिरहन्छौँ। उनले देशमा शान्ति सुरक्षा कायम गर्ने बारे सेनाले अरू सुरक्षा निकाय र स्थानीय प्रशासनलाई सहयोग गर्नुपर्ने अवस्था आइपरेको खण्डमा के कस्तो सहयोग गर्ने भन्ने विषयमा पूर्व तयारीको अवस्थामा रहेको जानकारी दिए। यसै प्रसङ्गसँग सम्बन्धित अर्को जानकारी पनि हामी तपाईँलाई दिन जाँदैछौँ। सर्वोच्च अदालतले संसद विघटनको निर्णय बदर गरिदिएसँगै राजनीतिक घटनाक्रम कसरी अघि बढ्ला भन्ने आम चासो छ। अदालतले प्रधानमन्त्री केपी शर्मा ओलीको गलत कदमलाई सच्याएपछि राजनीति अब नियमित लिङ्कमा अघि बढ्ने अपेक्षा गरिएको छ। मङ्गलबार साँझ नै सर्वोच्च अदालतको संवैधानिक इजलासले फैसला भएको 13 दिनभित्र प्रतिनिधि सभा बैठक बोलाउन आदेश दिइसकेको छ। अब बस्ने संसदको पहिलो बैठकमा ओलीको राजनीतिक कदम विरुद्ध प्रस्ताव प्रस्तुत हुनेछ। त्यसअघि नै उनले नैतिकताका आधारमा राजीनामा नदिएमा उनी विरुद्ध अविश्वासको प्रस्ताव पेश हुनेछ। त्यो बहुमतले स्वाभाविक रूपमा पारित हुनेछ। संसद विघटन गर्नुअघि नै ओली विरुद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भइसकेको थियो। आफूले अघि बढाएको राजनीतिक कदमलाई सर्वोच्च न्यायालयले असंवैधानिक र गलत भन्दै बदर गरिदिएपछि प्रधानमन्त्रीलाई पदमा बसिरहने नैतिक आधार समाप्त भएको कानुनविदहरूले बताएका छन्। संवैधानिक कानुनका ज्ञाता डाक्टर भीमार्जुन आचार्य अब ओलीले राजीनामा दिनु सबैभन्दा उपयुक्त हुने बताउँछन्। उनी भन्छन्, ओलीले राजीनामा दिएर नयाँ राजनीतिक सरकार गठनका लागि मार्ग प्रशस्त गर्नुपर्छ। प्रधानमन्त्री ओलीले मङ्गलबार आयोजित कार्यक्रममा संसद विघटनको निर्णय बदर भए पनि आफ्नो राजनीति नसकिने प्रतिक्रिया दिएका थिए। अदालतको फैसलासँगै ओली सरकारको वैधता पनि सकिएकाले अब ओली अविश्वासको प्रस्ताव सामना गर्ने भन्दा राजीनामाको बाटोमा जान सक्ने स्रोत बताउँछ। आन्तरिक कलहको सनकमा ओलीले अघि बढाएको राजनीतिक कदमलाई सदर गरेर मुलुकलाई सङ्क्रमणतर्फ धकेल्ने डिजाइनमा राष्ट्रपति पनि संलग्न भएकाले उनी विरुद्ध संसदबाट उपयुक्त कदम चाल्ने तयारी भएको छ। नेकपा नेता सुरेन्द्र पाण्डेले यसबारेमा थप छलफल र परामर्श गरेर उपयुक्त कदम चालिने प्रतिक्रिया दिएका छन्। पार्टीको आन्तरिक विवाद व्यवस्थापन गर्न नसकेको झोकमा संसद विघटन गर्ने प्रधानमन्त्री ओलीको कदम निजी आवेग र अहंकारबाट निर्देशित थियो। नयाँ संविधानपछि लिकमा हिँड्न खोजिरहेको मुलुकलाई ओलीको उक्त कदमले फेरि द्वन्द्व र अस्थिरतातर्फ धकेल्ने प्रयास गरेको थियो। यो गलत कदम सच्याएर गुम्न लागेको आफ्नो गरिमा र छविलाई पुनर्स्थापित गर्ने अवसर अब राष्ट्रपतिलाई थियो, तर उनले यसलाई आँखा चिम्लेर सदर गरिदिइन्। प्रतिनिधि सभा विघटन गरेका प्रधानमन्त्रीले यही प्रतिनिधि सभा बिउतिँदा तुरुन्तै राजीनामा दिनुपर्ने कानुनविदहरू बताउँछन्। उनले राजीनामा दिए भने अर्को प्रधानमन्त्री छान्न प्रक्रिया सुरु हुनेछ। ओलीको पार्टी नेकपा नै अग्रसर भएर संसदीय दलको बैठक डाक्ने र ओलीलाई दलको नेताबाट हटाउने प्रक्रियाको सुरुवात गर्न सक्छ। अहिलेकै अवस्थामा कानुनत नेकपा विभाजित हुन मिल्दैन, किनभने दल विभाजनका लागि पार्टीको केन्द्रीय कमिटी र संसदीय दलमा 40% सांसद हुनुपर्ने प्रावधान छ। ओलीले कठिन पर्यो भने अध्यादेश मार्फत त्यसलाई संशोधन गर्ने विकल्प खुलै राखेका छन्। अहिले ओलीसँग संसदीय दलमा करिब 46% सांसद छन्, तर केन्द्रीय कमिटीमा उनको पक्षमा 40% सङ्ख्या छैन। गत पुस 5 मा ओली विरुद्ध अविश्वास प्रस्तावमा हस्ताक्षर गरेका सांसदको सङ्ख्यालाई आधार मान्ने हो भने 90 जना दाहाल नेपालतिर छन्। 163 जनामा वामदेव गौतमतिर रहेका 2 सांसद बाहेक ओलीसँग 81 सांसद रहन्छन्। 81 जना सांसद ओलीलाई फेरि नेकपाको संसदीय दलको नेता बनाउन पर्याप्त छैनन्। त्यसैले उनी संसदीय दलमा फेरि प्रतिस्पर्धा गरे पनि पराजित हुने अवस्था छ। नेकपाको संसदीय दलभित्रको यो खेलको टुङ्गो लागेपछि अविश्वास प्रस्ताव पेश हुन्छ। त्यो अवस्थामा नेकपा दाहाल नेपाल समूह, काङ्ग्रेस र जसपाको संयुक्त सरकार बन्ने अवस्था देखिन्छ। नेकपाको यो समूहका 90 सांसदहरूको हिसाबसहित काङ्ग्रेसका 63 र जसपाका 34 गरी 187 सांसद पुग्छन्। उक्त सङ्ख्या 2/3 बहुमतको सरकार बन्न पर्याप्त सङ्ख्या हो। विभाजित नेकपा र जसपा मात्रै मिल्दा 124 सङ्ख्या हुने भएकाले आगामी सरकार निर्माणमा काङ्ग्रेसको भूमिका महत्त्वपूर्ण र निर्णायक देखिन्छ। प्रधानमन्त्री बन्न 136 सांसदको समर्थन आवश्यक पर्छ। सर्वोच्च अदालतले प्रतिनिधि सभा विघटनलाई बदर गरेसँगै नयाँ सरकार गठनका लागि नेताहरूबीच गृह कार्य सुरु भएको छ। बुधबार नेकपा प्रचण्ड माधव समूहका अध्यक्षद्वय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबीच नयाँ सरकार गठनबारे प्रारम्भिक चरणको छलफल भएको छ। देउबा निवास बुढा नीलकण्ठमा तीन नेताबीच भएको छलफलमा प्रचण्ड र माधव कुमार नेपालले सभापति देउबालाई प्रधानमन्त्री बन्न प्रस्ताव अफर गरेका हुन्। नेकपा उच्च स्रोतका अनुसार तीन नेताबीच झन्डै 45 मिनट छलफल भएको थियो। छलफलमा प्रचण्ड नेपालले गरेको प्रस्तावप्रति देउबा सकारात्मक बन्दै दलभित्र छलफल गरेर निर्णय दिने बताएका छन्। प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटा जुगलले नेताहरूबीचको छलफल सकारात्मक भएको भन्दै समझदारीबाटै अघि बढ्न नेताहरू सहमत भएको आफूले पाएको बताए। उनले भने, छलफल भयो, नेताहरू समझदारीबाटै अघि बढ्ने कुरामा सहमत हुनुभएको बुझिएको छ। यसअघि प्रचण्ड र माधव दुवै नेताले आफूहरू प्रधानमन्त्री नबन्ने भन्दै देउबालाई अगाडि सारेका थिए। देउबा निकट स्रोतले भने, बुधबारको छलफलमा पनि उहाँहरूले सोही कुरा प्रस्तावका रूपमा अगाडि सार्नुभयो। त्यसमा सभापतिज्यू पनि सकारात्मक हुनुहुन्छ। पार्टीमा छलफल गरेर निर्णय दिन्छु भन्नुभएको छ। देउबाका सहयोगी भानु देउबाले पनि प्रतिनिधि सभा विघटन बदर भएपछिको परिस्थितिबारे छलफल गर्न प्रचण्ड नेपाल आएको भन्दै ठोस समझदारी हुन बाँकी रहेको प्रतिक्रिया दिए। यसैबीच सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी ओली समूहको स्थायी समिति बैठक सकिएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकले चारवटा निर्णय गरेको उक्त समूहका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप गेवालीले जानकारी दिए। उनका अनुसार आजको बैठकले प्रतिनिधि सभा विघटन बदर गर्ने सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्ने निर्णय गरेको छ। गेवालीले भने, कतिपय फैसलाहरू अपेक्षित हुँदैनन्, तिनका परिणामहरू पनि राम्रा हुँदैनन्। सर्वोच्चको हिजोको फैसलाबारे पनि हाम्रा केही प्रश्नहरू छन्, तर सर्वोच्चको फैसलालाई हामी सम्मान गर्छौँ। आजको बैठकले पार्टीको केन्द्रीय कमिटी र संसदीय दलको बैठक बोलाउने निर्णय गरेको गेवालीले जानकारी दिए। त्यस्तै देशभरि यसअघि निर्धारण गरिएका कार्यक्रमहरूलाई निरन्तरता दिने निर्णय भएको छ। गेवालीले भने, स्थानीय अनुकूलता अनुसार स्वरूप परिवर्तन होला, तर हामीले जनतालाई जे कुरा भन्न खोजिरहेका छौँ त्यो कुरालाई भन्छौँ नै। उनले संसद अधिवेशन सरकारले निर्धारित समयमा बोलाउने बारे पनि छलफल भएको बताए। आजको बैठकले बदलिँदो परिस्थितिबारे अन्य राजनीतिक दलहरूसँग परामर्श गर्ने निर्णय पनि गरेको गेवालीले जानकारी दिए। संसद विघटन बदर भएपछि प्रधानमन्त्री ओलीले राजीनामा दिनुहुन्छ कि दिनुहुन्न भन्ने प्रश्नमा मन्त्री गेवालीले राजीनामा दिने मात्र भन्दा पनि राजीनामा दिइसकेपछि अवस्था मूल्याङ्कन गरेर आवश्यक निर्णय गरिने बताए। प्रवक्ता गेवालीले भने, प्रधानमन्त्री र हाम्रा लागि यी पदहरू अस्थायी हुन्, तर देशलाई अन्यलतामा छोडेर अब के हुन्छ भन्ने प्रश्न नपारी जिम्मेवार व्यक्तिले छोड्न मिल्दैन। 2067 सालमा माधव कुमार नेपालले राजीनामा दिएपछि महिनौसम्म सरकार बन्न नसकेको दृष्टान्त छ। त्यस्तो नहोस् भन्नमा हामी सोचेर उपयुक्त निर्णय गर्छौँ। उनले अझै पनि प्रचण्ड माधव समूहसँग एकता गरेर अगाडि बढ्न सकिने भए पनि त्यसका लागि सही विचार र नेतृत्व हुनुपर्ने बताए। ओली समूहको स्थायी कमिटी बैठक बिहिबार फेरि बस्नेछ। तपाईँलाई यो जानकारी कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तो प्रतिक्रिया दिन नबिर्सिनुहोला र यो भिडियोलाई सक्दो सेयर गरेर सबैसम्म पुर्याइदिनुहोला।